सबैलाई जय मसीह। अनि आज म नसिब राई अनि मेरो साथमा सुरज सुब्बा हामी तपाईँको माझमा आइरहेको छौँ। अनि हामीले एउटा च्यानल खोलेको छ अपोलोगिया। अनि यो किन खोल्यौँ भन्दाखेरि चाहिँ एउटा क्रिस्चियन जगतमा धेरैवटा प्रश्नहरू उठाइएको हुन्छ अनि धेरैवटा विवादहरू पाएको हुन्छ। अनि त्यही कारणले गर्दा त्यसको उत्तरहरू हामीले दिन चेष्टा गरिरहेको छौँ है। अनि आजको दिनमा हामी सुरज सुब्बाले केही बताउनुहुन्छ तपाईँको माझमा।
धन्यवाद साथी नसिबलाई। साथै हाम्रो साथीले भनिहाले हाम्रो च्यानलको नाम अपोलोगिया हो। अपोलोजेटिक पनि भन्ने गर्दछ अङ्ग्रेजीमा, जसको अर्थ हो इङ्ग्लिसमा यसलाई डिफेन्स गर्नु या रक्षा गर्नु भन्दछ। अनि अपोलोगिया आज हामीलाई थाहा छ विभिन्न जातिहरूबाट, विभिन्न धर्म समुदायहरूबाट क्रिस्चियन जगतमाथि धेरै प्रकारको प्रहार अनि प्रश्नहरू गर्ने गर्दछन्। उनीहरूले भन्छन् कि ईश्वर छैन भन्छ, कतिले भन्छ बिग ब्याङ थ्योरीमा, कतिले विकासवाद इभोल्युसनमा विश्वास गर्छ। अनि ती प्रश्नहरूको उत्तर के तपाईँ अनि मसँग छ? यदि छैन भने तपाईँहरूलाई म यस च्यानल मार्फत तपाईँहरूलाई केही उत्तरहरू हामी लिएर आएका छौँ। अनि हामी आशा गर्छौँ तपाईँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुहुन्छ, लाइक गर्नुहुन्छ अनि यस च्यानलबाट तपाईँहरू धेरै आशिषित बन्न सक्नुहुन्छ। अपोलोगिया जसलाई इङ्ग्लिसमा डिफेन्स भन्छ, अनि हामीले बाइबलमा नयाँ नियममा हेर्छौँ भने 8 पटक यसलाई नयाँ नियममा पाउँदछौँ, जस्तै फिलिपी 1:7-16, प्रेरित 25:16, दोस्रो कोरिन्थी 7:11 अनि पहिलो पत्रुस 3:15। अनि धेरैवटा धर्मगुरुहरूबाट आज हामीले धेरै च्यानलहरूद्वारा युट्युबमा हामी हेर्ने गर्छौँ कि उनीहरूले यो भन्ने गर्छ कि येशू ख्रीष्ट ईश्वर होइन अनि ईश्वर यस संसारमा छैन भन्ने कुरा उनीहरूले गर्छ। आज हामी जुन भारतमा छौँ, यस भारतमा 33 करोड देवी देवताहरू छन्। कि उनीहरू साँच्चै देवी देवताहरू हुन्? कि तीमध्ये कोही ईश्वर साँचो परमेश्वर हुनुहुन्छ? कि को हो ईश्वर भन्ने कुराहरूलाई लिएर आज हामी तपाईँहरूको अघि प्रस्तुत भएको छौँ। नास्तिकवाद जसलाई एथियस भन्छ, उनीहरूले जसको स्टार्टिङ चार्ल्स डार्विनले गर्नुभएको थियो, उनीहरूले बिग ब्याङ थ्योरीमा विश्वास गर्दछ। बिग ब्याङ थ्योरी जसको प्रसारित ब्रह्माण्ड जसको हजारौं वर्ष अघि केही विस्फोट भएको कारणले गर्दा त्यसको परिणाम स्वरूप सृष्टिको रचना भएको उनीहरूले कुरा गर्छ। साथै भन्छ कि यस संसारमा कुनै ईश्वर छैन, कुनै अलौकिक सृष्टिकर्ता छैन, यो विस्फोटद्वारा बनिएको सृजिएको कुरा उनीहरूले भन्दछ। साथै जीवन संसार निर्जीव वस्तुबाट संयोग वा परिस्थितिद्वारा आफै आएको उनीहरूले घोषणा गर्दछ। जस्तै आज हामी हेर्छौँ भने मनुष्यको विकास एउटा वन बाँदर या चिम्पान्जीबाट हुँदै गएको विकास भएको उनीहरूले बयान गर्दछ। त के साँच्चै यी कुराहरू वास्तविक हुन् कि बाइबलले आज हामीलाई के भन्दछ? म तपाईँहरूको निम्ति आउनुहोस् नयाँ नियमबाट पहिलो पत्रुस 3:15, पहिलो पत्रुस 3:15बाट यस पंक्तिलाई पढ्न गइरहेको छु। तर ख्रीष्टलाई प्रभु जानेर तिम्रा हृदयमा पवित्र मान, तिमीहरूमा भएको आशाको कारण तिमीहरूसँग सोध्नेहरूलाई जवाब दिन त्यही पनि नम्रता र डरसँग सधैँ तत्पर या सधैँ तयार भइरह। म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु कि हामीलाई गरेको प्रश्नहरूमाथि के तपाईँ तयार हुनुहुन्छ? आज हामीलाई भन्छ, कति व्यक्तिहरूले भन्छ कि येशू ख्रीष्टलाई न त क्रुसमा चढायो न त येशू ख्रीष्ट क्रुसमा मर्नुभयो भन्छ। यदि यो प्रश्नहरू लिएर कोही व्यक्ति तपाईँ कहाँ आउँछ भने कि प्रश्नहरूको उत्तर तपाईँ कहाँ छ? यदि छैनन् भने आज हामी यस च्यानलद्वारा तपाईँहरूलाई भन्न चाहन्छौँ अनि हामी आशा राख्छौँ तपाईँले यस च्यानललाई मन पराउनुहुन्छ, किनभने आज हामीलाई बाइबलले आज्ञा दिन्छ, पहिलो ख्रीष्टलाई पवित्र मानेर, ख्रीष्टलाई प्रभु जानेर हृदयमा डरको साथ नम्रताको साथ हामीलाई सधैँ तत्पर अनि तयार रहन जरुरी छ। बाइबलले भन्दछ पहिलो पत्रुस 3:15। अनि यही शब्दबाट, यही पंक्तिबाट अपोलोगिया शब्द आएको, जसमार्फत हामीले हाम्रो च्यानल अपोलोगिया च्यानल खोल्नमा हामी यो हाम्रो सानो प्रयास तपाईँहरूको अघि आएका छौँ। अनि हामी आशा राख्छौँ तपाईँहरूले हाम्रो यस च्यानलबाट धेरै उत्तरहरू पाउन सक्नुहुन्छ, जो अन्यलमा परेको कुराहरू, कन्फ्युज भएको कुराहरू, प्रश्नहरूलाई हामी तपाईँहरूको अघि राख्ने गर्दछौँ। र यो हाम्रो पहिलो एपिसोड थियो। अनि हामी पहिलो एपिसोडमा यही तपाईँहरूलाई भन्न चाहन्छौँ कि यस च्यानललाई सब्सक्राइब गर्नुहोस्, ताकि हाम्रो दोस्रो हामी एपिसोड लिएर आउँछौँ, जसद्वारा तपाईँलाई विभिन्न प्रश्नहरू जो अरू जातिहरूबाट, धर्महरूबाट गरिएको प्रश्न, इसाई जगतमाथि गरेको प्रश्नहरूलाई हामी उत्तर लिएर आउनेछौँ। अनि आशा राख्छौँ यस च्यानलबाट तपाईँले आशिष पाउनुहुन्छ अनि हाम्रो निम्ति सधैँ प्रार्थना गर्नुहोला। तबसम्मको लागि जय।